नमस्कार छ। मेरो नाम कृष्ण प्रसाद पन्थी। म यस रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ। साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ। त्यसको अध्यक्ष पदमा एउटा सुरेश चन्द्र भूषालजी हुनुहुन्छ भने त्यसको एउटा सदस्य पदमा छु र स्थानीय बासिन्दा हुँ र हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घको एउटा आजीवन सदस्य हुँ त्यसको, र त्यसपछि नेपाल सरकारको एउटा तालिम प्राप्त नेचर गाइड पनि हुँ। पहिला प्रथम त हजुरलाई यस पवित्र पावन तपोभूमिमा स्वागत तथा धन्यवाद गर्दछौँ। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस कस्ता महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर तपस्या स्थली बन्यो र अहिले राज्य र सरकारबाट यसलाई आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्र बनाउनको लागि के कस्ता गतिविधि भइरहेका छन्, थोरै जानकारी गराउने अनुमति चाहन्छु। हाम्रो हिन्दू धर्मअनुसार चार युग हुन्छन्। चार युगमध्ये त्रेता युगमा एउटा ऋष्य श्रृङ्गी, ऋष्य भनेको ऋषि, श्रृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणहरूमा उल्लेख गरेको छ। उनै ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीहरूमा उल्लेख छ। हुन त हजारौँ योगीहरू, महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर यो पवित्र पावन तपोभूमि बनेको छ। तर पनि विशेष गरेर यहाँ चार ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। एउटा ऋष्य श्रृङ्ग ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घाखाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804मा भएको। 1850देखि 1900सम्म 50 वर्षसम्म यस क्षेत्रमा बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। शशिधर स्वामीले उहाँलाई हामीले श्री श्री 108 जोसमणी सम्प्रदायका प्रथम गुरु भनेर पनि चिन्ने गर्छौँ। शशिधर स्वामीपछि उहाँका छोरा लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख छ। लक्ष्मीनारायण स्वामी 11 वर्षको उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको।
कसको यो
उहाँले यस्तो सिद्धि प्राप्त गरेको भन्ने इतिहासमा उल्लेख छ।
फोन थपेर होइन सर घुम्दै मेरो नि फोटो आउने तरिकाले सर घुम त है।
उहाँले नरसिंह अवतार लिनुभएको यस क्षेत्रमा भनेर इतिहासमा उल्लेख गरेको छ। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, उतिखेर बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि आउँदाखेरि जस्तै मनुष्य बन्न सक्ने।
यता घुमेर घुमेर यताबाट।
त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भनेर इतिहासमा उल्लेख गरेको छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख छ। यदुकानन्द स्वामीको जन्म 1950मा भएको, 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहाँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको र हजुरले अहिले मन्दिर दर्शन गर्नुभयो यिनी अखण्ड यज्ञशाला। नेपालमा राणाकाल छँदाखेरि यदुकानन्द स्वामी बसेको अवस्थामा 1984मा यसको जीर्णोद्धार गरेको रहेछ। पहिले सामान्य अवस्थामा हवनकुण्ड हुनुहुन्थ्यो अरे, पछि गएर जीर्णोद्धार गरिसकेपछि यसको तामै तामाको छानो लगाइएको छ र यहीँको लोकल तामो भनेर इतिहासमा उल्लेख गरेको छ। यसलाई हामीले एसियामा सबभन्दा ठुलो हवनकुण्ड भनेर पनि इतिहासमा लेखिएको छ। र त्यस हवनकुण्डमा जब बनाइसकेपछि उहाँ यदुकानन्द स्वामी विक्रम सम्वत 2021 सालमा काठमाडौँ गएर 2028 सालमै पशुपति क्षेत्रमै उहाँको स्वर्गारोहण भएको भन्ने इतिहासमा उल्लेख गरेको छ। हजुरहरू हाम्रो गुल्मी जिल्लाको सदरमुकाम तमघासदेखि गाडी लिएर जब पोखरी भन्ने ठाउँसम्म आउनुभयो, त्यो 7 किलोमिटर मोटर बाटो छन्। त्यो मोटर बाटोमा त्यहाँ ल्याएर पोखरीको नजिकै जहाँ गाडी राख्नुभयो, त्यहाँ नजिकै गयौँ भने एउटा ठुलो महापोखरी भन्नुहुन्छ। त्यो पोखरीको निर्माण र नामाकरण कसरी भएको रहेछ, जब 1883मा यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू, गङ्गा जलहरू र यहाँ सबै हाम्रा धामका जलहरू ल्याएर त्यो पोखरीमा राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ। यहाँ विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ भने कार्तिकमा हरिबोधनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्ने गर्छ। र वैशाख 1 गते पनि यहाँ 9 वर्षको समयमा हजारौँ भक्तहरू, धर्महरू, पर्यटकहरूले आएर यसको दर्शन गर्ने गर्नुहुन्छ। र त पोखरीको नजिकै अहिले 27वटा गौमुखे धाराहरू लगाइएको छ। त्यहाँबाट श्रावणको महिनाभर आफै पानीका मूलमुहानहरू फुटेर 27वटा गौमुखे धाराबाट पानी झर्ने गर्छ र त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामनाहरू छन् भने पूर्ण हुने हाम्रो जनविश्वास रहेको छ।
हजुरहरू रेलिङसितको सिँढी चढ्दै चढ्दै आउँदाखेरि यहाँ फराकिलो स्थान देख्नुभयो। त्यो स्थानमा गोलो आकारको मन्दिर निर्माण भएको स्थानलाई गरुड स्थान भनिन्छ। गरुड भगवानको एउटा सामान्य मन्दिर हुनुहुन्थ्यो पहिला, अहिले जीर्ण भएर त्यसको जीर्णोद्धार गरेर एउटा कलात्मक हिसाबको मन्दिर बनाउने तयारीमा छौँ। मन्दिरको केही अंशभाग बनिसकेका छन्, तत्काल त्यसलाई पुरा गर्ने तयारीमा छौँ। त्यस मन्दिरको बायाँपट्टि एक 30-40वटा सिँढी तल गयौँ भने एउटा रामकुण्ड भन्ने ठाउँमा पुगिन्छ। रामकुण्ड कसरी बन्नुभएको रहेछ, स्वयं राम भगवान पनि आएको किंवदन्तीमा उल्लेख गरेको छ। राम भगवान कसरी आउनुभएको रहेछ? जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तान पुत्रहरू भएनन्, के गरौँ, केही उपाय हजुरले बताइदिनु पर्यो भनेपछि एउटा उपाय छ। एउटा ऋष्य श्रृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ, उहाँलाई अयोध्यामा ल्याउनुपर्छ, उहाँलाई आचार्य बनाएर ठुलो पुत्राष्टि यज्ञ लगाउनुपर्छ, तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन्, यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्य श्रृङ्गी ऋषि अयोध्या गएर आचार्य बनेर ठुलो पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मनु भएको भन्ने अहिले रामायण पुराणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यहाँ आएको किंवदन्तीमा उल्लेख छ। यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु गएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ, गुरुको दर्शन गर्न जानुपर्छ, गुरु के कस्तो अवस्थामा हुनुहुन्छ, हामीले केही गुरु दक्षिणा दिन सक्छौँ कि भनेर दुवै भाइ यहाँ आएको। यहाँ आउँदाखेरि यत्रो ठुलो टापु शिखरमा सबै त ठिकै रहेछ, गुरु बसेको ठाउँमा पानीका मूल मुहानहरू नजिक रहनेछन् भनेर आफ्नो धनुष बाणले निकालेको रामकुण्ड हुनुहुन्छ। त्यस कुण्डको विशेषता 12 महिना नसुक्ने र श्रावणको महिनामा मूल मुहानहरू फुट्दा पनि भरिएर नजाने त्यस्तो विशेष प्रकारको कुण्डको प्रत्यक्ष दर्शन गर्न सकिनेछ। यिनी अखण्ड यज्ञशाला हुन्। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप अनेक प्रकारका शालिग्राम राखिएको छ। 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र एक महिनाको कोटी होम लगाइदिनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मण हवन पूजाहरू भइरहन्छ। यो भवन देख्नुभएको छ, यो पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूको नाम त सबैले सुन्नुभएको छ। तमघासको चिदीचौरमा 2060 सालमा रेसुङ्गाको लागि बनाएर यज्ञ लगाइदिनु भयो। त्यस यज्ञमा केही रकम उठेको थियो। अहिले हजुर तमघासदेखि पोखरीसम्म आएको मोटर बाटाको ट्र्याक उहाँले खोलिदिनु भएको भने यो आश्रमको शिलान्यास पनि आफू स्वयं आएर यसको गरिदिनु भएको थियो। यसलाई हामीले 3 वर्षमा सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गाण भयो। पछि उहाँका छोरा पण्डित दिनबन्धु पोखरेलज्यू आएर यसको उद्घाटन गरिदिनु भयो। यिनी आश्रम हुन्। यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्वीहरू, ब्राह्मणहरू, भक्तहरूले पनि शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ भने यिनी राधा कृष्ण मन्दिर हुन्, बहुत प्राचीन मन्दिरमा पर्दछन्। यसभन्दा 3-4 मिनट माथि गएपछि बाल सिद्ध स्थान भन्ने क्षेत्रमा पुगिन्छ। बाल सिद्धको पनि आफ्नै किंवदन्तीहरू छन्। बाल सिद्ध उहाँलाई शिवको रूप मानिएको छ। जति पनि रेसुङ्गामा शक्ति छ बाल सिद्धको छ भनिएको छ। जब परापूर्वकालमा र ऋषिहरू महर्षिहरू बसेको अवस्थामा जब त्यतिखेर हजारौँ गाईहरू पाल्ने यो क्षेत्रमा र ग्वालाहरू राख्ने क्रममा एउटा ग्वालाले 1-2 वर्षको त्यस क्षेत्रमा बालक यत्रो भेटाउनु भएछ। जङ्गलको बिचमा गएर ग्वालाले प्रश्न गर्नुभएछ बालकको नजिक गएर, यत्रो सानो बालक कसले छोडेर गयो जङ्गलको बिचमा, उनका बुवा आमा कहाँ होलान् भनेर प्रश्न गर्दाखेरि बालकबाट आकाशवाणी भएछ, म सामान्य बालक होइन, म बाल सिद्ध हुँ। यस्तो पवित्र ठाउँ, यस्तो शुद्ध ठाउँमा म बस्न चाहन्छु, मेरो चिन्तन छ भने हजुरलाई मेरो मन्दिरको स्थापना गरिदिनु शिवालयको भनेर ग्वालालाई उहाँले प्रश्न गर्नु, आकाशवाणीबाट प्रश्न गर्नुभएपछि ग्वालाले पत्याउनु भएछ, म त हजुर जस्ता म कसरी पत्याउँ, हामी जस्तै मनुष्यकै बच्चा हुनुहुन्छ हजुर, कसरी बाल सिद्ध हुनुहुन्छ भनेर ग्वालाले प्रश्न गरिसकेपछि त्यो अदृश्य जटा धारण गरेर त्यो शिवजीको रूप धारण गरिसकेपछि त्यही शिला पल्टनु भएछ त्यो बालक। त्यही बाल सिद्धको आज त्यही शिलाको पूजा हुने गर्छ। जति पनि शक्ति छ रेसुङ्गामा उहाँकै छ भनिएको छ र यसलाई सिद्ध क्षेत्र पनि भनिएको छ। बाल सिद्धको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभर दिनभर मन्दिर खुला राखेर पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरिवल चढाउनु पर्ने र परेवा उडाउने गरिन्छ। त्यो गर्नाले अनेक प्रकारका रोगव्याधि छन् भने नष्ट हुने, आफ्ना मनोकामनाहरू छन् भने पूर्ण हुने, जसलाई निसन्तान छन्, सन्तान भएका छैनन्, उनलाई सन्तान उत्पन्न हुने भन्ने हाम्रो इतिहास, जनश्रुति र जनविश्वास रहेको छ। बाल सिद्धको 1 मिनट अगाडि गयो भने एउटा भ्यू टावर निर्माण गरेको छ, जुन ठाउँमा पर्यटकीय दृष्टिकोणले भ्यू टावर निर्माण गरेको छ। त्यस ठाउँबाट हाम्रो पूर्वजको भनाइ र इतिहास र जनश्रुतिहरूमा लेखेअनुसार त्यहाँबाट भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिने। अहिले त्यो माथि चढेर हाम्रा नामी हिमालहरू गुर्जा, चुरेन, धौलागिरी, अन्नपूर्ण, मनास्लु, गणेश बुद्ध लगायतका 28-30वटा हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। अहिले विश्वमा 14वटा हिमालहरू छन् जो 8000 मिटरभन्दा माथि छन्। त्यसमध्ये नेपालमा 8वटा पर्दछन्। त्यस 8वटा मध्ये त्यहाँबाट 3वटा हिमालको हामीले प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। तिनी हुन् धौलागिरी, अन्नपूर्ण र मनास्लु हुन्। त्यस भ्यू टावरको 2 मिनट अगाडि गयौँ भने दुईटा समाधि स्थल छ। समाधि स्थल शशिधर स्वामी, लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्गाणी भएको रहेछ। उहाँहरूलाई समाधिमा राखिएको छ। त्यसमाथि दुईटा शिवालय बनाएका छौँ, दैनिक शिवजीको पूजा गर्ने गर्छौँ। तल पोखरीमा जहाँ गाडी राख्नुभयो त्यहाँदेखि 5 मिनट अगाडि गएपछि एउटा सानो रेसुङ्गा भन्ने ठाउँ पुगिन्छ। त्यहाँ पनि अहिले ऋष्यशृङ्ग ऋषिको काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भइरहेको छ र आश्रम पनि निर्माण भइरहेको छ। त्यही आश्रममै यहीँ गुल्मीमै जन्मेका बाल तपस्वी, बाल ब्रह्मचारी स्वामी तदार्थनन्दले 20 वर्ष भयो दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर साधना तपस्या गर्नुभएको छ भने 1 घन्टा तल गइसकेपछि गौशाला छन्। गौशालामा 150-200 लोकल गाईको हामीले संरक्षण गरिरहेका छौँ भने गौशालादेखि 10-15 मिनट तल गयौँ भने एउटा साउने शिवालय भन्ने ठाउँ पुगिन्छ। तिनी शिवालय पनि यस्ता कलात्मक हिसाबका शिवालय छन्। 1883मा निर्मित शिवालय जब लक्ष्मीनारायण स्वामी यहाँ बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको रहेछ। हिउँदमा यहाँ 3 महिना हिउँ पर्ने भएकोले हिउँदे आश्रम बनाउनु भएको, त्यही आश्रममै लक्ष्मीनारायण स्वामीको स्वर्गाण भएको र पछि यहाँ माथि ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपभूमि, तपस्थलीको नामबाट परिचित छ। धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले पनि यो वरिपरिको सेरोफेरो जति छ। नेपाल सरकारले राणाकालमा यसलाई धार्मिक वन भनेर घोषणा गरेको, 2 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर घोषणा गरेको छ। यहाँ अनेक सङ्घ संस्थाहरूले हामीले पनि अनुगमन गऱ्यौँ, अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ, अनेक प्रकारका चराचुरुङ्गीहरू, जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 264 प्रजातिका चराको यहाँ तथ्याङ्क निकालेका छौँ भने विश्वमा दुर्लभ मानिने चरा काँडे भ्याकुर चरा नेपालमा मात्र पाइने जो चरा काँडे भ्याकुरको पनि यहाँ तथ्याङ्क निकालेका छौँ र नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमध्ये 8 प्रजातिका गिद्धको यहाँ तथ्याङ्क निकालेका छौँ भने जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाँप्रा लगायतका 28 प्रकारका जीवजन्तुहरूको हामीले तथ्याङ्क निकालेका छौँ। यत्रो ठुलो टापु शिखर भन्नाले अहिले मापन गरे अनुसार समुद्री सतहबाट यस रेसुङ्गाको हाइट 2347 मिटर मापन गरिएको छ र जैविक विविधताले 161 प्रकारका जडीबुटीहरूको तथ्याङ्क निकालेका छौँ भने फागुन र चैतमा लाली गुराँस फुलेर जङ्गल राते हुने गर्छ भने हिउँदको 2 महिना पुस र माघमा अहिले हिउँ पर्ने गर्छ। गएका गत वर्षहरू पुरै 3 फुट जति फागुनसम्म हिउँ रहेर हजारौँ पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। हजुरहरू रेलिङसितको यो सिँढी चढेर आउनुभयो। यो सुरुवात हाम्रो गुल्मी उद्योग वाणिज्य सङ्घले केही सहयोग गरिदिनु भयो। त्यसपछि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट परेर माथिसम्म सम्पन्न हुने गरेको छ भने यो कम्पाउन्ड वाल पनि भर्खरै हाम्रो वाणिज्य आपूर्ति मन्त्रालय प्रदेश सरकारबाट 30 लाख रुपियाँ परेर अहिले भर्खर सम्पन्न गरेका हौँ भने आगामी योजनाहरू पनि यतापट्टि एउटा कम्पाउन्ड वाल यस्तै बनाउने, यसभित्र डेकोरेसन गरेर फुल गार्डनहरू बनाउने र एउटा आश्रम पनि अत्याधुनिक सुविधा सम्पन्न आश्रमको पनि यहाँ बनाउने तयारी चलिरहेको छ। त्यस कारणले एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भएको हुनाले रेसुङ्गा जो आउनुभयो उहाँलाई पनि धन्यवाद छ। जो आउन चाहनुहुन्छ उहाँलाई पनि स्वागत गर्न चाहन्छु, धन्यवाद गर्दछु।